नमस्ते everyone, welcome back to Nabina's garden. यो गुलाबको फुल हेर्नु न साथीहरू, यस्तो राम्रोसँग फुलेको छ नि। सानो सानो गुच्छामा फुल्ने मिनिएचर खालको गुलाबको फुल हो यो। एकदमै मजासँग फुलेको छ। यसको प्लान्ट पनि यति अग्लो रहेछ कि। म चाहिँ अहिले मेरो माइती घरमा आएकी छु। मेरो माइती घरमा फुलेका फुलहरू तपाईहरुमा सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। एकदमै मजासँग फुलिरहेको छ यो गुलाबको फुल। पिङ्क कलरको सानो सानो गुच्छामा फुल्ने खालको फुल हो कि यो। यस्तो मनै लोभ्याउने गरी फुलेको छ कि अहिले चाहिँ यो फुल। यो चाहिँ भुइँमा रोपेको प्लान्ट हो। भुइँमा चाहिँ गुलाबको फुलहरू मजासँग फुल्ने गर्छ नि त, त्यसैले चाहिँ यो फुल यस्तो मजासँग फुलेको छ कि। अहिले चाहिँ गुलाबको फुल्ने सिजन नै हो नि त, त्यसैले यहाँ चाहिँ गुलाबको फुलहरू एकदमै मजासँग फुलिरहेको छ। मैले चाहिँ सबै फुलेका फुलहरू तपाईहरुमा सेयर गर्छु है त। सबैभन्दा पहिला चाहिँ यही गुलाबको फुल हेर्नु न, यस्तो मजासँग फुलेको छ कि। यस्तो गुच्छा गुच्छामा फुल्ने रहेछ कि यो फुल। फेरि कुनै फुल चाहिँ यस्तो मजासँग फक्रिसकेको छ, कुनै फेरि सानो सानो कोपिला पनि रहेछ कि। यही खालको गुलाबको फुल पनि धेरै नै ठाउँमा रोप्नु भएको छ कि। यो त एउटा ठुलो मदर प्लान्ट भयो, फेरि यसकै कटिङ सारेर चाहिँ यता पनि छ कि साथीहरू। यसमा पनि एकदमै राम्रोसँग फुल चाहिँ फुलिरहेको छ। यसको प्लान्ट चाहिँ अलिकति सानो छ, यहाँ फुल फुलिरहेको छ। फेरि कोपिला पनि यस्तो मजासँग बनेको छ कि हेर्नु न। यहाँ चाहिँ हिजो पानी परेको थियो, पानीले चाहिँ अलिकति यो फुलहरूलाई चाहिँ डिस्टर्ब चाहिँ गरेको छ। एउटा हाँगालाई चाहिँ यता पल्टाएछ कि हेर्नु न, यस्तो मजासँग फुल्ने कि गुच्छा गुच्छामा। यहाँ फेरि अर्को कलरको फुल रहेछ, यो पनि सानो सानो पेटल भएर फुल्ने, यसरी फुल्दैछ यो फुल चाहिँ। फेरि अर्को कलरको के रेड कलरको यस्तो मजासँग फुलेको छ कि यो पनि एउटै हाँगामा चार पाँचवटा फुल चाहिँ फुलिरहेको छ कि। यसको चाहिँ प्लान्ट ठुलो भएर फुल्ने खालको फुल हो, यो पनि मजासँग नै फुलिरहेको छ। यता फेरि डेलियाको फुल पनि एकदमै मजासँग फुलेको छ कि साथीहरू। यहाँ चाहिँ यो डेलियाको फुल लगभग 12 महिना नै फुल्ने गर्छ कि। यस्तो मजासँग फुल्छ नि, म जहिले आउँदा पनि यो फुल चाहिँ फुलि नै रहेको हुन्छ कि। अहिले पनि यस्तो मजासँग फुलेको छ। मेरो घरमा त मैले भर्खर सानो सानो बेर्नाहरू भर्खर उम्रेको देखेकी थिएँ, यहाँ चाहिँ यस्तो मजासँग फुली पनि सकेको छ। फेरि सानो सानो बेबी प्लान्टहरू पनि तलबाट आउँदैछ कि। हावाले चाहिँ एउटा हाँगालाई यसरी पल्टाएछ, हेर्नु न यस्तो राम्रो छ कि, मिठो कलरको छ यो फुल। फेरि यहाँ फेरि सानो बेबी प्लान्ट पनि छ यसरी। अर्को कलरको डेलियाको फुल फेरि यता फुलिरहेको छ, यो पनि मजासँग नै फुलेको छ कि। यति धेरै बुस्सी भएर फुलेको छ नि यसमा पनि फुलहरू सबैमा। यो फेरि अर्को कलरको फुल हो कि, यसको प्लान्ट पनि बुस्सी नै छ, मजाले फुलेको छ कि फुल। यो फेरि येल्लो कलरको गुलाबको फुल, यसमा पनि मजासँग नै फुल चाहिँ फुलिरहेको रहेछ। कुनै फेरि यसरी कोपिलाहरू पनि बन्दैछ। यसको प्लान्ट चाहिँ यत्तिकै होचो होचोमा नै फुलेको रहेछ कि। यहाँ छ साथीहरू यो इन्द्रकमलको प्लान्ट, यसमा पनि अब चाहिँ फुल फुल्न सुरु भएको छ कि। यस्तो मजाको छ कि यसको प्लान्ट चाहिँ हेल्दी छ। अब चाहिँ सबै हाँगाहरूमा कोपिला लागेर अब फुल पनि एउटा दुइटा चाहिँ फक्रिँदै रहेछ। हेर्नु न यति धेरै छ कि कोपिला चाहिँ। प्लान्ट हेर्नु न यस्तो राम्रोसँग हेल्दी ग्रोथ गरेको छ कि। अब यसमा पनि एकदमै मजासँग व्हाइट कलरको फुल फुल्छ। यो सबै फुलहरू फक्रिने बेलासम्म त म यहाँ बस्दिनँ नि त, त्यसैले चाहिँ अहिले नै तपाईँहरूमा सेयर गर्दैछु है त। अब यो इन्द्रकमलको फुलमा पनि मजासँग फुल फुल्ने सिजन चाहिँ आयो के। पहिला पहिला चाहिँ हामीले धेरै जसो ठाउँमा चाहिँ यो फुल मात्रै देखिन्थ्यो कि। अहिले हेर्नु न यहाँ पनि यस्तो मिठो कलरको यो फुल चाहिँ फुलिरहेको रहेछ कि। मैले पहिला सुरुमा फुल चिन्दा चाहिँ यो फुल नै चिनेकी थिएँ कि साथीहरू, तर मलाई यसको नाम चाहिँ खासै थाहा भएन। यो पनि मजाले नै फुलेको रहेछ कि। यहाँ पनि फेरि अर्को कलरको गुलाबको फुल चाहिँ मजाले फुलेको छ। यसको चाहिँ प्लान्ट यति अग्लो छ कि साथीहरू, मजाले नै फुलेको छ फुल चाहिँ। यहाँ चाहिँ यसरी फुलिरहेको छ कि फुलहरू। एउटा दुईटा चाहिँ जिरेनियमको फुलहरू पनि फुलिरहेको छ। अरू चाहिँ सबै भुइँमा रोपेको प्लान्टहरू हो कि साथीहरू, यो सबै मजाले नै फुलेको छ। यता पनि जिरेनियमको फुल चाहिँ यो चाहिँ होचो होचोमा नै फुल्ने फुल रहेछ कि, मजाले फुलेर अस्तिको पानीले चाहिँ सबै फुलहरू चाहिँ झारेको छ। यहाँ चाहिँ एउटा जरबेराको प्लान्ट पनि छ, यो पनि भुइँमा नै रोपेको प्लान्ट हो। यसमा पनि एउटा रेड कलरको फुल चाहिँ यसरी फुलिरहेको छ।
यहाँ पनि रोजको फुल चाहिँ मजाले फुलेको छ कि साथीहरू। अहिले त रोज फुल फुल्ने सिजन हो नि त, त्यसैले चाहिँ जताततै रोज फुल नै रोज फुल फुलेको छ कि मजासँग नै। यो पनि रेड कलरको ठुलो हाँगाहरूमा फुल्ने फुल हो कि। यो चाहिँ अलिकति ठुलो नै हुन्छ कि यसको प्लान्ट चाहिँ यसरी फुलेको छ। यहाँ चाहिँ हलिहक्सको प्लान्टमा पनि यसरी फुल चाहिँ फुलेको छ कि। यो चाहिँ सिङ्गल पेटलको फुल हो। यसको चाहिँ एउटा एउटा हाँगा चाहिँ अग्लो भएर यसरी काट्नु भयो रहेछ, फेरि तलबाट नयाँ ब्रान्चहरू आएर चाहिँ यसरी फुल फुलिरहेको छ कि यो प्लान्टमा पनि। यसै गरी यो फुल पनि फुलिरहेको छ। यसको चाहिँ मलाई खासै नाम चाहिँ थाहा भएन साथीहरू। यो फुल पनि मजाले नै फुलेको छ कि। तपाईहरुलाई यो फुलको नाम थाहा छ भने कमेन्ट गर्नु होला है त। यता फेरि रोज नै फुल फुलिरहेको छ, यता चाहिँ हल्का हल्का फुलेको छ। अनि हलिहक्सको प्लान्टमा चाहिँ धेरै नै फुल फुलिरहेको छ कि, प्लान्ट पनि धेरै नै रहेछ यहाँ। यहाँ फेरि गोदावरीको प्लान्टमा पनि अब यसरी फुलहरू चाहिँ फक्रन लागेको छ कि। यहाँ पनि जरबेराको प्लान्ट रहेछ, यसमा पनि अब फुल चाहिँ फक्रन थालेको छ। यो चाहिँ डायन्थसको फुल चाहिँ भुइँमा रोप्नु भएको रहेछ कि, रेड कलरको, यसमा पनि फुल फुलिरहेको छ। यहाँ पनि हलिहक्सकै प्लान्ट छ, यसरी मजाले नै फुलेको छ कि। यसमा पनि फुल मजासँग फुल्छ कि, यसरी हाँगाहरू अग्लो भएर गएर मजासँग नै फुल्ने गर्छ। यहाँ छ फेरि अर्को कलरको गुलाबको फुल, हेर्नु न यति ठुलो ठुलो गुच्छामा फुल्दो रहेछ कि यो फुल पनि मजाले नै फुलेको छ कि। यता एउटै हाँगामा दुईटा फुलेको छ। अस्तिको पानीले चाहिँ अलिकति फुलहरू सबै झारेको छ कि साथीहरू, नभए भने त यस्तो मजासँग फुलेको थियो कि यसमा फुल। अनि यहाँ छ पटमा रोपेको डक फ्लावर, रेड कलरको डक फ्लावर पनि यसरी फुलिरहेको छ। यहाँ फेरि पटमा रोपेको बर्बिनाको फुल पनि मजासँग नै फुलेको छ। यो चाहिँ मैले नै मेरो घरबाट ल्याएर रोपेको प्लान्ट हो कि साथीहरू। दुईवटा कलरको प्लान्ट ल्याएकी थिएँ, दुईवटा नै एकदमै राम्रोसँग सक्सेस भएर यसरी फुल चाहिँ फुल्दैछ। यहाँ फेरि डक फ्लावर छ येल्लो कलरको, यसमा पनि अब भर्खर फुलहरू फुल्न सुरु हुँदैछ। यता यो फुल पनि फुल्दैछ। यस्तै छ है साथीहरू मेरो माइती घरमा फुलेका फुलहरू। यो बर्मकमलको प्लान्ट चाहिँ यति ठुलो अग्लो भएको छ नि साथीहरू, अब यसमा फुल फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ। यति अग्लो छ कि यसको प्लान्ट, यहाँबाट यहाँ माथिसम्म पुगेको छ यसरी। लास्ट इयर चाहिँ मैले यसमा फुलेको फुलहरू तपाईहरुमा सेयर गरेकी थिएँ नि त। एकैचोटि यो प्लान्टमा चाहिँ 15, 16, 17वटा नै फुल फुलेको थियो कि, त्यही नै प्लान्ट हो। अहिले चाहिँ एकदमै अग्लो भएको छ। अब यसको पनि फुल फुल्ने सिजन आउन थाल्यो नि त, अब यसमा पनि फुलहरू मजासँग नै फुल्ने गर्छ। यो हिबिस्कसको प्लान्ट पनि एकदमै राम्रोसँग ग्रोथ गरिरहेको छ। यसलाई चाहिँ सबै हाँगाहरू काटछाँट गरिदिनु भएको रहेछ कि, तलबाट चाहिँ नयाँ नयाँ ब्रान्च आएको छ, हेल्दीसँग ग्रोथ चाहिँ गरिरहेको छ। अब यसमा एउटा दुईटा कोपिला चाहिँ लाग्दैछ। 15 वर्ष जति भयो होला कि साथीहरू यो प्लान्टलाई यो ठाउँमा रोपेको। अहिले पनि हेर्नु न यस्तो राम्रोसँग नै फुल चाहिँ फुलिरहेको छ के। भुइँमा रोपेको प्लान्टलाई चाहिँ हामीले त्यति धेरै केयर पनि गर्नु पर्दैन नि त, त्यसैले होला 15 वर्ष भयो कि यो प्लान्टलाई यो ठाउँमा रोप्नु भएको। वर्षै पछि एकदमै मजासँग फुल चाहिँ फुल्छ कि यसमा। यहाँ छ साथीहरू एउटा फ्युसियाको प्लान्ट, यो यस्तो मजासँग हेल्दी ग्रोथ गरिरहेको छ नि यो प्लान्टले चाहिँ। अब यसमा कोपिला पनि लाग्न सुरु हुँदैछ, हेल्दी छ कि यसको प्लान्ट। यहाँ चाहिँ यसरी आँप पनि फुल्दैछ कि साथीहरू। यसको सानो छ प्लान्ट, आँपको प्लान्ट चाहिँ हेर्नु न यति सानो छ। यस्तो सानो प्लान्टमा पनि यसरी फुल चाहिँ फुलिरहेको छ कि। लास्ट इयर पनि यसमा चाहिँ दुईवटा आँप चाहिँ ठुलो नै भएको थियो, अहिले पनि यसरी फुल चाहिँ फुल्दैछ कि। सानो सानोमा नै फुल्ने खालको हाइब्रिड खालको आँपको बेर्ना रहेछ कि यो। अनि अहिले चाहिँ यसरी फुल चाहिँ फुल्दैछ। फेरि अनारको प्लान्ट पनि छ कि साथीहरू, यसमा पनि यति धेरै फुलहरू खेलेको छ नि। कति फुल त अस्तिको हावापानीले पनि झार्यो, तल भुइँमा पनि यसरी झारेको छ। प्लान्ट पनि एकदमै राम्रो हेल्दी छ के।
यसमा चाहिँ यो वर्ष नै हो कि यस्तो मजासँग फुल खेलेको साथीहरू। लास्ट इयर चाहिँ यसमा एउटा पनि फुल फुलेको थिएन। यो अनारको प्लान्ट फेरि अलिक म्याच्योर भएपछि मात्रै फुल फुल्दो रहेछ कि। अब यसमा फल चाहिँ कस्तो फल्छ, म फेरि यो फल फल्दा यहाँ आएँ भने तपाईँहरूमा सेयर गर्छु है त। यी सुन्तलाको बुटोहरू छ कि यसरी तलबाट चाहिँ यसरी कलर पनि गरिदिनु भएको रहेछ कि अहिले चाहिँ। यस्तो राम्रो छ कि यो सुन्तलाको बुटोहरू पनि। उता चाहिँ कागती छ। यहाँ छ कि सानो हलिहक्सको प्लान्ट साथीहरू, यसमा पनि यस्तो मजासँग फुल फुलेको छ कि। यसलाई चाहिँ अलिकति ढिलो रोप्नु भएको रहेछ, त्यसैले चाहिँ सानोमा पनि एकदमै मजासँग नै फुल फुल्दो रहेछ कि यसमा चाहिँ। म मेरो माइती घरमा आएकी छु अनि यहाँ फुलेको फुलहरू तपाईँहरूमा सेयर गर्न मन लागेर आजको यो भिडियो बनाएँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईँहरूको साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.